दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई हिरो नबन्न राजेन्द्र प्रसाद लिगदेलको चेतावनी। आखिर किन त्यसरी पेलेर भने त बालेन्द्र शाहमाथि राजेन्द्र प्रसाद लिगदेलले धेरै हिरो बनेर हामीलाई जरिमाना नकाट्नुहोस् मेयर साहब, हामीले सरसफाई गरिसकेकौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूसँग वार्ता गर्ने तयारी, तर शिक्षकहरू भने आफ्नै अडानमा अडिग रहँदा दोहोरो संवाद हुन सकेन। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। अब राजतन्त्र फर्किने कुनै पनि सम्भावना नरहेको काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको दावी। तीनकुने प्रदर्शन थप दुईजना प्रहरीको फन्दामा। कारागारमा रहेका पूर्व डीआईजी छविलाल जोशी अस्पतालमा भर्ना। हजुर आमाको चप्पल लिन जाँदा भाइ नारायणीमा डुबे, उद्धार गर्न खोज्दा दिदी पनि बेपत्ता। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काङ्ग्रेसको अधिवेशन समयमा हुने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको दावी। सरकारले केही गरेन भन्ने भाष्य चिर्न भ्रष्टाचार निर्मूल गर्नुपर्ने। अछाम आगलागी नियन्त्रणको प्रयास जारी, 7 पसल जलेर पूर्ण रूपमा नष्ट। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता फेरि बढ्ने। बालेन शाहमाथि चौतर्फी दबाव। गणतन्त्रवादी र राजवादी दलहरूले बालेन शाहमाथि किन गर्दैछन् प्रहार? रवि लामिछानेको जेल बसाई कस्तो छ र पछिल्लो अपडेट यसबारेमा विशेष जानकारी दिनेछौँ। भत्किने डर छ जेल। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाएर पार्टी एकताको तयारी थाल्दै ऐन जारी हुने विश्वासिलो आधार भए मात्रै शिक्षकहरू वार्तामा बस्ने सरकारलाई चेतावनी। यसबारेमा पनि विशेष जानकारी। कुलमान घिसिङले पार्टी खोल्ने चर्चा, हर्क साम्पाङले ल्याए नयाँ प्रस्ताव। र बल्खुमा राप्रपाको शान्तिपूर्ण सभा, दुर्गा प्रसाईलाई कसैले सम्झेनन्, लिगदेलले भने पक्रनु पर्थ्यो। उग्र प्रदर्शन बिनै राप्रपाले सत्तामाथि गर्यो तीखो खबरदारी। दुर्गा प्रसाई कहाँ बसेर हेर्दैछन्? राज देखाएर लोभ्याउँदै कार्यकर्तालाई बल्खुमा अल्पत्र छाडेर गाडी हुइकाएका दुर्गा प्रसाई भारतमा लुकेको खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राप्रपाले बल्खुमा आयोजना गरेको विरोध सभाबाट राजवादीहरू नाङ्गे झार भएको बताएका छन्। अध्यक्ष नेपालले इटहरीमा एकीकृत समाजवादीको कोशी प्रदेश कमिटिको प्रथम अधिवेशन उद्घाटन गर्दै उनले अब इतिहास भएको राजतन्त्र फर्किने कुनै पनि सम्भावना नरहेको दावी गरेका छन्। बल्खुमा राजवादीहरूले गरेको प्रदर्शनमा राप्रपाका नेताहरू नाङ्गे झार भएको नेपालको भनाइ छ। समाजवादी मोर्चाको चैत्र 15 गतेको कार्यक्रममा कतै फोहोर नभएको र राजवादीहरूलाई आर्थिक जरिवाना पत्र काटिएको सन्दर्भ उठाउँदै उनले भने आज कति मान्छे जुटाउलान् बल्खुमा भन्ने लागेको थियो। 7000 मान्छे ल्याएर तपाईहरू पनि हेर्नुहोला। अधिवेशनको उद्घाटन सत्रमा बोल्दै नेपालले गणतन्त्रको संविधानको रक्षा गर्न एकीकृत समाजवादी पार्टी निर्माण भएको नेपालको भनाइ छ। राप्रपाप्रति कटाक्ष गर्दै अध्यक्ष नेपालले आजको सभाबाट उनीहरूले आफ्नो वास्तविक स्वरूप देखाएको पनि बताएका छन्। आफ्नै व्यवहारले गर्दा नाङ्गिए, नकारात्मक सन्देश दियो। हाम्रो पार्टीमाथि आक्रमण गरे, आगो लगाए, कम्प्युटर प्रिन्टर पंखा चोरेर भागे, मेरो घरमा पनि आक्रमण गरे। तोडफोड र आक्रमणमा उत्रेपछि तिनीहरू नाङ्गिएका छन्। उनले अधिवेशनबाट देशलाई सन्देश दिने गरी नेतृत्व चयन गर्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। उद्घाटनमा सम्मान्य नेता झलनाथ खनाल, वरिष्ठ नेता घनेन्द्र बस्नेत, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, उपाध्यक्षहरू जगन्नाथ खतिवडा लगायतका नेताहरूले सम्बोधन गरेका थिए। अधिवेशन चैत्र 27 गते आजदेखि हुने भएको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्थाको रकम हेनाबिना प्रकरणमा भैरवा कारागारमा रहेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा समस्या भएपछि उनलाई कारागार प्रशासनले अस्पताल लगेको हो। कारागार प्रशासन स्रोतका अनुसार उनलाई भैरवाकै युनिभर्सल मेडिकल कलेजमा जाँचका लागि लगिएको छ। अहिले उनको स्वास्थ्य जाँच र उपचारको काम भइरहेको बताइएको छ। उनी पहिलेदेखि औषधि सेवन गर्दै आएको पनि कारागार प्रशासनले जनाएको छ। उनलाई कस्तो समस्या हो भन्ने बारे केही खुलाइएको छैन। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा उनलाई रूपन्देही जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। त्यसपछि उनी भैरवा कारागारमा बस्दै आएका छन्। उनी विरुद्ध पोखराको सूर्यदर्शन सहकारी, कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा सहकारी ठगीमा मुद्दा परेको थियो। यी सहकारीबाट भने उनी धरोटीमा छुटेका थिए।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारले कुशासन र भ्रष्टाचारलाई जरेदेखि सफा गर्नुपर्ने बताएका छन्। सरकारले केही गरेन भन्ने भाष्य चिर्न भ्रष्टाचार निर्मूल गर्नुपर्नेमा उनले जोड दिएका हुन्। नेपाली कांग्रेस गुल्मीद्वारा सदरमुकाम तमघासमा हिजो मंगलबार आयोजित तेस्रो जिल्ला सम्मेलनमा महामन्त्री गगन थापाले गलत काम गर्ने जो कोही भए पनि त्यसले सजाय पाउन सकेमा मात्रै नागरिकमा भरोसा सिर्जना हुने थापाको भनाइ छ। उनले प्रधानमन्त्री तथा मन्त्रीहरूले खुरुखुरु जनताको हितका लागि काम गर्नमा लाग्नुपर्ने उल्लेख गर्दै राम्रो कामको प्रचार गर्न आफूहरू तयार रहेको थापाले बताएका छन्। नेपाली कांग्रेस सरकारमा रहेको हुँदा त्यसको जस अपजस दुवै पार्टीले बोक्नु परेको जिकिर गर्दै महामन्त्री थापाले जिम्मेवारीका नाममा नचाहिने भारी बोकेर कांग्रेस थेचिएर बस्न नसक्ने उनको चेतावनी छ। एउटा व्यक्तिले गलत काम गर्छ भने त्यसको जिम्मेवारी उसैले लिनुपर्ने छ, तर त्यसको जिम्मेवारी कांग्रेसले नबोक्ने उनले चेतावनी दिएका छन्। पछिल्लो समय आम नागरिकमा देखिएको असन्तुष्टलाई चिर्ने र चिन्ने काम कांग्रेसको काँधमा आएको थापाले बताए। देशमा ठूला दलले केही गरेनन् र केही भएन भन्ने भ्रमलाई अन्त्य गर्दै नागरिकमा आशाका किरण जगाउनु पर्नेमा उनले जोड दिएका छन्। कार्यक्रममा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले असन्तुष्टलाई बजाएर मात्र राजतन्त्र फर्किने सपना नदेख्न राजावादीहरूलाई आग्रह गरेका छन्। देश अहिले सम्भावनाको नवीन मोडमा रहेको उल्लेख गर्दै उनले यस अवस्थामा थुप्रै सम्भावनाका ढोका खुलेको बताए। महामन्त्री विश्वप्रकाश शर्माले गणतन्त्रको पक्षमा जनमत रहेकाले गणतन्त्र सबैको साझा भएको दावी गरेका छन्। जिल्ला सम्मेलनमा कांग्रेस केन्द्रीय सदस्यहरू डा चन्द्रकान्त भण्डारी, डा मिनेन्द्र रिजाल, अजय बाबु शिवाकोटी र चन्द्र केसी, प्रदेश सभापति अमर सिंह पुन लगायतले आफ्नो धारणा राखेका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आन्दोलनरत शिक्षकहरू विद्यालय शिक्षा ऐन जारी हुने विश्वासिलो आधार भएपछि मात्रै वार्तामा बस्ने भएका छन्। शिक्षा मन्त्रालयले वार्ताका लागि आह्वान गरेको छ, तर शिक्षकहरूले ऐन जारी गर्ने विश्वासिलो आधार खोजेका हुन्। सरकारबाट ऐन जारी हुने विश्वासिलो आधार नभएको जनाउँदै नेपाल शिक्षक महासंघले त्यसका लागि आधार तयार गरिनुपर्ने जनाएको छ। हिजो महासंघले समीक्षा बैठक राखेको थियो। बैठकमा सरकारले आह्वान गरेको वार्ताका विषयमा समेत छलफल भएको महासंघ सह अध्यक्ष तथा आन्दोलन परिचालन समिति संयोजक नानुमाया पराजुलीले जानकारी दिइन्। सरकारसँग गत वर्ष वार्ता गरेर सम्झौता गरिएको थियो, तर अहिलेसम्म ऐन जारी भएन। यसमा सरकारबाट ऐन जारी हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसैले वार्तामा बस्नको लागि ऐन जारी हुने विश्वासिलो आधार चाहियो ने झा पराजुलीले भनेका छन्। विद्यालय शिक्षा विधेयकमा संसदको शिक्षा समिति अन्तर्गत उपसमितिमा छलफल भइराखेको छ। उपसमितिले आजसम्म 27 दफामा सहमति जुटाएको छ, तर महासंघले उपसमितिमा कोरम नपुगेर बैठक स्थगित हुने अवस्था आइरहेको जानकारी पाएको पराजुलीले बताएका छन्। हामी सडकमा छौँ, उपसमितिले फटाफट विधेयक पास गर्नुपर्नेमा कोरम नै पुग्दैन भन्ने आएको छ। विधेयक बनाउने माननीयहरू नै गम्भीर देखिएका छैनन् अनि विश्वासिलो आधार कसरी हुन्छ, झा पराजुलीले भनिन्। आजको समीक्षा बैठकमा वार्ताको विषयमा छलफल भएको, तर भोलि बिहान बस्ने महासंघको अध्यक्ष पण्डलको बैठकपछि थप छलफल हुने सह अध्यक्ष पराजुलीको भनाइ छ। यतिखेर आफ्ना माग र आफ्ना कुरा सम्बोधन नभई शिक्षकहरूले सडक नछोड्ने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र फर्कन्छ भन्ने कुरा देउसी देखेको सपना मात्रै भएको बताएका छन्। सिराहा सदरमुकाम नेकपा एमालेको 11औं जिल्ला अधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्रका पक्षधर कस्ता हुँदा रहेछन् भन्ने कुरा यही चैत्र 15 गतेको उनीहरूको क्रियाकलापले स्पष्ट पारिसकेको उल्लेख गर्दै नेपाली जनताले राजतन्त्रलाई नस्वीकार्ने बताएका छन्। राजतन्त्र फर्किन्छ भन्ने कुरा राति देखेको सपना पनि होइन, देउसी देखेको सपना हो। यो कुनै पनि हालतमा पूरा हुँदैन। चैत्र 15 गतेको उनीहरूको क्रियाकलापले त्यो सपना भङ्ग भइसक्यो। राजतन्त्रका पक्षधर कस्ता हुँदा रहेछन् भन्ने नेपाली जनताले बुझिसके, देखिसके। त्यस्ताको हातमा शासन गयो भने देशमा के हुन्छ होला, तर जानेवाला छैन। म आम नेपाली जनतालाई ढुक्क रहन आग्रह गर्दछु। व्यक्तिको घर घरमा गएर आगो लगाउने, औषधि निर्माण कम्पनीमा आगो झोस्ने, सञ्चार गृहमा आगो लगाउने, भित्र मान्छे थुनेर बाहिर आगो लगाएर मार्ने, लुटपाट मचाउने जस्ता विध्वंसकारी तथा अराजक तत्त्वलाई कुनै पनि हालतमा स्वीकार गर्न नसक्ने प्रधानमन्त्री ओलीले स्पष्ट पारेका छन्। सरकारको ध्यान सुशासन, विकास र समृद्धिमा केन्द्रित रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षा साकार पार्न आफू लागि परेको बताए। त्यसका लागि सामाजिक न्याय, समानता, समावेशिता, समानुपातिक प्रणालीलाई अझ प्रभावकारी बनाई लोकतन्त्रलाई मजबुत बनाई छाड्ने संकल्प गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले धनुषा र सिरा जोड्ने हुलाकी सडकको कमला पुल समयमै निर्माण सम्पन्न गरी यातायात सञ्चालन गर्न सरकारले विशेष ध्यान दिएको दावी गरेका छन्।
कार्यक्रममा एमाले केन्द्रीय सचिव रघुवीर महासेठ, पार्टीका मधेस इन्चार्ज लीलानाथ श्रेष्ठ लगायतले सम्बोधन गरेका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिजोको कार्यक्रमपछि सरसफाई गरेकोमा धन्यवाद दिएका छन्। मंगलबार साँझ सामाजिक सञ्जाल मार्फत उनले जरिमाना तिराउने महानगरको चाहना नभएको भन्दै बल्खुमा कार्यक्रमपछि सरसफाई गरेकोमा उनले राप्रपालाई धन्यवाद दिएका हुन्। कसैले फोहोर गर्छ र जरिमाना तिराउने भनेर महानगर बसेको हुँदैन। सार्वजनिक स्थानमा कुनै पनि व्यक्ति, संस्था र कार्यक्रमले फोहोर नगरोस् भन्ने महानगर चाहन्छ। उनले लेखेका छन्, राप्रपाले आजको कार्यक्रममा आफै सरसफाई गरेकोमा धेरै धेरै धन्यवाद छ। महानगरको उद्देश्य कसैलाई जरिमाना गर्नु नभई स्वच्छता कायम गर्नु रहेको स्पष्ट पारेका छन्। बालेन्द्र शाहले पछिल्लो समयमा राजावादी आन्दोलनको समूहलाई 7,93,000 जरिमाना काटेपछि राप्रपा रुष्ट बनेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा जरिमाना काटेको भन्दै राप्रपाका नेताहरू आक्रोशित बन्दै आइरहेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले चैत्र 15 गतेको प्रदर्शनमा अराजक गतिविधि नियन्त्रणमा लिन बल प्रयोग गरेको बताएको छ। प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले सञ्चारकर्मीसँग कुरा गर्दै प्रदर्शनकारी अराजक भई निषेधित क्षेत्र प्रवेश गर्न खोज्दा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको तथा अराजक गतिविधि नियन्त्रणमा लिन प्रहरीले बल प्रयोगको सिद्धान्त अनुरूप संयमित भई कमभन्दा कम बल प्रयोग गरेको बताएका छन्। उनले उक्त दिन मध्याह्न 12:15 तिनकुने क्षेत्रको पार्किङ स्थलबाट प्रदर्शनकारीको भिड अगाडि बढेको दृश्य सीसीटीभी क्यामेरामा कैद भएको बताएका छन्। संसद भवन सिंहदरबार कब्जा गर्ने भन्ने माइकिङ सहित प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेको सीसीटीभीमा देखिएको छ। प्रदर्शनको नेतृत्व गरिरहेका दुर्गा प्रसाईले प्रहरीमाथि दुर्घटना गराउने उद्देश्यले तीव्र गतिमा कार हाँकेको, ढुङ्गा मुढा हानेको, आगजनी गरेको जस्ता अराजक गतिविधि भएको भन्नुहुँदै उनले प्रहरीलाई जानकारी गराइएको भन्दा अकल्पनीय घटना घटेको बताएका छन्। उनले अराजक गतिविधिमा संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउने दावी समेत गरेका छन्। राजसंस्थाको वकालत गर्ने राजवादीहरूले यही चैत्र 15 गते शुक्रबार तिनकुनेमा गरेको विध्वंसात्मक प्रदर्शनपछि राजनीतिक माहौल एकाएक गरमरायो। गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रिय हुने इच्छा देखाएसँगै राजवादीहरू राजसंस्था पुनर्स्थापनाका लागि सडकदेखि सदनसम्म सलबलाएका छन्। तिनकुनेको प्रदर्शन त्यसैको उपज हो। तिनकुनेमा नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले गरेको प्रदर्शनले हिंसात्मक रूप लिएपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ। उक्त प्रदर्शनलाई कमान्डिङ गरेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले निषेधित क्षेत्र तोड्न गाडीलाई हतियारको रूपमा प्रयोग गरेपछि माहौलले झन उग्र रूप लियो, माहौल बिग्रियो। सो प्रदर्शनको स्थिति प्रहरीको नियन्त्रण बाहिर भएपछि पत्रकार सहित 2 जना युवकको अकालमै ज्यान गयो। उक्त प्रदर्शनमा सुरक्षाकर्मी सहित 100 जना भन्दा बढी घाइते भएका थिए। कम्तीमा 20 जनालाई प्रहरीले चलाएको बुलेट गोली लागेको छ। गोली लागेका केहीले आफू प्रदर्शनमा सहभागी नभएको दावी गरेका छन्। गम्भीर अवस्थामा भएका ती केही मध्ये केहीको राजधानीका विभिन्न अस्पतालहरूमा उपचार भइराखेको छ। घटनामा संलग्न राप्रपाका नेता रविन्द्र मिश्र, धवल शमशेर राणासहित 50 भन्दा धेरैलाई प्रहरीले क्र्याप छ्याप गरी अहिले हिरासतमा राखेको छ। जसमध्ये कतिपयलाई राज्यद्रोह र सङ्गठित अपराधमा अनुसन्धान अगाडि बढाइएको नेपाल प्रहरीले जानकारी दिएको छ। दुई दशक अघिको जनआन्दोलन र त्यसको बलमा गठित संविधान सभाबाट गद्दीच्युत गराइएका ज्ञानेन्द्र शाहलाई पुनः नारायणहिटी फर्काउने भन्दै राजवादीहरूले चलाएको अभियानको नाममा गरेको हिंसा र प्रदर्शनले ज्ञानेन्द्र शाहमाथि प्रश्न उठाएको छ। यति मात्रै होइन, प्रदर्शनका लागि दुर्गा प्रसाईलाई कमान्डर बनाएर आन्तरिक सहयोग गर्नु, राप्रपा र राप्रपा नेपालका शीर्ष नेतृत्वप्रति उपेक्षा गर्नु ज्ञानेन्द्रले आफ्नो खुट्टामा आफै बन्चरो हानेको सरह भएको प्रष्टै देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि नेकपा एमालेका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्वार्थ अनुकूल वातावरण बना पाउन नसकेपछि राजतन्त्रतर्फ फर्किएका प्रसाईले पछिल्ला वर्षमा नेता विरुद्ध सामाजिक सञ्जाल र मूलधार बाहिरका मिडिया युट्युब च्यानल मार्फत समाजमा वितृष्णा र घृणा फैलाउँदै आइराखेका छन्। चैत्र 15 गतेको प्रदर्शनमा जुन प्रकारका घटना घटे त्यसलाई जोडेर गणतन्त्रवादीहरूले तथनाम कुरा गरेर राजा ज्ञानेन्द्रलाई तान्ने कोसिस गरेको राप्रपाका नेता तथा सांसद बुद्धिमान तामाङले बताएका छन्।
चैत्र 15 गते राजसंस्था पुनर्स्थापनाको लागि राजावादी साथीहरूले गरेको प्रदर्शनले पुर्याएको क्षतिलाई लिएर राजाले उचालेको भन्ने हल्ला फैलिएको छ। राजाका विषयमा जसरी पछिल्लो समयमा अफवाह फैलिएको छ त्यो सबै गलत हो। राजालाई हामीले चिनेकै छौँ, राजाले यस्तो गर्न सक्दैनन्। राजालाई एकताको प्रतीकका रूपमा सबैले मान्ने, राष्ट्रपतिको सट्टा राजसंस्था रहने बताउँदै राजा साझा र एकताको प्रतीकको रूपमा मान्ने तामाङले बताएका छन्। राजाले देश लथालिङ्ग भयो, भौगोलिक, आर्थिक, सामाजिक रूपमा सङ्कटमा परेको छ, भ्रष्टाचार चरम उत्कर्षमा पुग्यो, युवाहरू विदेश पलायन भइसकेको अवस्थामा मैले केही सहयोग गर्न सक्छु भन्ने साथ दिनुहोस्, म पनि लाग्छु भनेका मात्रै हुन्। गणतन्त्रवादीहरूसँग पैठेचोरी गरी वर्तमान व्यवस्थाको उपभोग गर्ने दुर्गा प्रसाई पछिल्लो समय सामाजिक सञ्जालदेखि सडकसम्म राजसंस्थाको वकालत गर्दै आइरहेका थिए। गत फागुन 25 गते पूर्व राजा र शुभचिन्तकसँग भेटघाट गर्न गएका पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि गएका राजावादी राजनीतिक दल, सङ्घ सङ्गठनका कार्यकर्ता र वर्तमान सरकारका नेतृत्वप्रति रुष्ट भएका आम सर्वसाधारणको जमात थियो। सोही जनतामा राजाको स्वागतका लागि आफ्ना कार्यकर्तालाई लिएर अलग्गै धार बनाएर गएका दुर्गा प्रसाईले राजाको विश्वासिलो पात्र बन्न विगतदेखि राजसंस्थाको वकालत गर्दै आइरहेका राजावादी दल भनेर चिनिने राप्रपा र राप्रपा नेपालप्रति पत्रकार सम्मेलन गरी धमिलो पानीमा माछा मार्न आएको भन्दै कटाक्ष गर्न पुगे। त्यसपछि राजसंस्थाको सडकदेखि सदनसम्म चर्चा हुन थालेपछि ज्ञानेन्द्र शाहसँग लबिङ गरिरहेका दुर्गा प्रसाई अन्तत जनआन्दोलनको कमान्डर समेत बन्न सफल भए। प्रदर्शन हुने अघिल्लो दिन ज्ञानेन्द्रलाई भेटेर आएका दुर्गा प्रसाई प्रदर्शनमा भाँड भैलो मच्चाएर फरार भए। राजाका विश्वासिलो पात्र बनेका प्रसाईकै कारण यति बेला ज्ञानेन्द्रको नूर हराउन थालेको छ। यति मात्रै होइन, दुई पटक राजगद्दी सम्हालेका ज्ञानेन्द्रको जीवनकालमा नभएको कुरा समेत यतिखेर भएको छ। प्रदर्शनको कमान्डिङ गरेका दुर्गा प्रसाई फरार रहेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ज्ञानेन्द्रको निवासमै पत्र काटेर पठाए। प्रदर्शन भएको एक हप्ता बित्ने लाग्दा समेत पक्राउ पर्न नसकेका दुर्गा प्रसाई वर्तमान सरकारकै संरक्षणमा रहेको आशंका कतिपय नेताहरूले गरेका छन्। वर्तमान व्यवस्थामा रहेर राजनीति गरिरहेका राप्रपा र राप्रपा नेपालले राज संस्थाको पनि वकालत गर्दै आइरहेका राजनीतिक दलहरू हुन्। गणतन्त्रवादी दलहरूसँगै सत्ता सहकार्य गरेर उपप्रधानसहित मन्त्री बनेका राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले राज संस्थाको वकालत सडकमा मात्रै गरेनन्। उनले वर्तमान संविधानले व्यवस्थामा आधारित सदनको रोस्टमबाटै राज संस्थाको वकालत गरेका छन्। 2079 को चुनावपछि माओवादी र एमालेको सरकारमा सहभागी हुँदै लिङ्गदेन उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्री बनेका थिए। राजतन्त्रको खोल ओढेर गणतन्त्रवादी दलहरूसँग सत्ता सहकार्य गर्ने यी नेताहरूको हामीले कसरी विश्वास गर्ने? दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले हालका प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 25 वर्षसम्म प्रधानमन्त्री बनाए पनि देश नबन्ने बताएका छन्। हिजो मंगलबार पार्टीले काठमाडौँको बल्खुमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। म आदर पूर्वक काङ्ग्रेस, एमाले र माओवादीका साथीहरूलाई भन्न चाहन्छु, तीन नेताको नाम पनि लिन्छु। ओलीलाई कति वर्ष प्रधानमन्त्री बनाए देश बन्ला, त्यसपछि शेरबहादुर देउवाको पालो भनिएको छ। कति वर्ष बनाउने कि बाँचुन्जेल कि प्रचण्डलाई सत्तामा फर्काएर देश बन्छ? 5 वर्ष होइन, यी तीनजनालाई 25 वर्ष प्रधानमन्त्री बनाए पनि देश बन्नेवाला छैन। यिनीहरूलाई जति दिन राख्यौँ त्यति दिन देश बर्बाद हुनेवाला छ। त्यसैले यो अभियान आन्दोलन उठाएको दावी उनले गरेका छन्। यो पार्टीको मात्रै होइन, मुद्दा देश बचाउने र बनाउने हो। यसमा जोडिन पनि अपिल गर्न चाहन्छु, लिग्देलले खुल्लम खुल्ला भनेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल यतिखेर सरकारप्रति आक्रामक भइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिग्देलले प्रहरी प्रमुख आइजिपी दीपक थापा सत्तारूढ दल नेकपा एमालेको भातृ संगठन र युवा संघको सह अध्यक्ष भएको समेत गम्भीर आरोप लगाए। उनले प्रहरीले नै म्याद नाघेको अश्रु ग्यास प्रहार गरेको दावी गरेका छन्। दुर्गा प्रसाईले ल्याएर हान्यो म्याद गुज्रेको अश्रु ग्यास भनेर प्रचार गरिएको उनको भनाइ छ। मंगलबार काठमाडौँको बल्खुमा पार्टीले आयोजना गरेको सभालाई सम्बोधन गर्ने क्रममा उनले दुर्गा प्रसाईले अश्रु ग्यास हान्यो भन्दै प्रश्न गरेका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई छिमेकी राष्ट्रसँग आफूहरूको सम्बन्ध राम्रो रहेको बताएका छन्। मध्य प्रदेशलाई मंगलबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कहिले कहिले सानातिना कुराहरू उठ्दैमा सम्बन्ध बिग्रियो भन्न नमिल्ने बताए। थप छलफलको आवश्यकता अहिले कहिले कहिले हुन सक्छ, तर दुई छिमेकी चीन र भारतसँग राम्रो, असाध्यै राम्रो मित्रता छ। यस मित्रतालाई कसैले बिगार्न पनि सक्दैन। ओलीले भने, सँगै सुतेको मान्छेले खुट्टो बोकाइदिन्छ, छुट्टा छुट्टै बेडमा सुतेको मान्छेले खुट्टो बोकाउँदैन नि, खुट्टो हटाउ भन्नु पर्यो, कुरा सिद्धियो। अर्को प्रसङ्गमा प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयनको अनुभवका आधारमा विद्यमान व्यवस्थालाई सबल बनाउने लक्ष्यका लागि संविधान संशोधन गर्न राजनीतिक समिति बनाएर काम गरिने बताएका छन्। सामाजिक सद्भाव र राष्ट्रिय एकता बनाउनका लागि उपयुक्त समयमा संविधान संशोधन गर्छौं। त्यसका लागि एउटा नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो संयुक्त सरकारबाट राजनीतिक समिति बनाउँछौँ, तर म्यान्डोराका बाकस खोले जस्तो गर्दैनौँ। प्रतिगमनका लागि ढोका खोल्न संविधान संशोधन गर्दैनौँ, प्रधानमन्त्री ओलीले भने। राजतन्त्र फेरि ल्याउने भनेर केही केही लागेका छन्। विगतमा निरङ्कुश राजतन्त्रको कुशासन नदेखेका नयाँ पुस्तालाई भरम दिन खोजेका छन्। हामीले नयाँ पुस्ता सचेत बनाउनुपर्छ। आजको सचेत समाजले त्यस्तो सामन्ती व्यवस्थालाई स्वीकार्न सक्दैन। गणतन्त्र यस देशको वर्तमान र भविष्य हो। पछि पनि विद्यमान व्यवस्थाको पक्षमा रहनु खुसीको कुरा हो। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक गणतन्त्रको व्यवस्था जनताको सङ्घर्षको जगमा ल्याइएकाले यस व्यवस्थालाई सुरक्षित बनाएर अगाडि बढाउने काम अब सबै जनताको रहेको बताएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले देश अब विकासले अगाडि बढ्दै गएको समेत दावी गरेका छन्। मध्य प्रदेश समुदायलाई सम्बोधन गर्ने क्रममा उनले स्वदेशी पैसाले विकास गर्न सम्भव नभएको बताए। अरू छिमेकी देशभन्दा नेपालको ऋण कम रहेको भन्दै उनले राष्ट्रिय वार्षिक आयको 50% सम्मको ऋणलाई डरलाग्दो मान्न नमिल्ने दावी गरेका छन्। ऋण लगायो भनेर कराएको छ। संसारमा अरू छिमेकीभन्दा हाम्रो ऋण कम छ। राष्ट्रिय वार्षिक आर्थिक वर्षको 24-25% होला। राष्ट्रिय वार्षिक आर्थिक वर्षको 50% सम्मको ऋणलाई डरलाग्दो मानिँदैन यदि त्यसलाई सावधानीका साथ लिएको र प्रयोग गरिएको छ भने। ओलीले भने, जापानको ऋणको स्थिति हेर्ने हो भने राष्ट्रिय आयभन्दा बढी होला, तर ऊ त विकसित देश हो। विकास गरेपछि आम्दानी हुन्छ, आम्दानी भएपछि तिर्न सकिन्छ। हाम्रो पैसाले विकास गर्न त सम्भावना नै छैन।